सर्वप्रथम त म लेट आएकोमा एपोलोजी गर्छु, तर त्यसमा पनि एउटा रिजन छ। म 11:18 घरबाट हिँडेको, 4 बजी मात्रै आइपुगेँ। यो ट्रान्सपोर्टेसनको कारणले गर्दा ढिला भएको। उहाँलाई भन्दा कता कता झसक्क मलाई पनि लाग्यो लेट सुरु गर्नुहुन्छ भन्दा होइन। तर यथार्थमा भन्दा अस्ति हामी पनि यस्तै गरेर दिनमा लड्यौँ, झगडा भयो, के के भयो, जहाँसम्म हामी चाहिँ एउटा यो समाजलाई राम्रो किसिमले लान सक्छौँ भनेर चाहिँ एउटा कुरा राखियो। र मलाई चाहिँ के आशा थियो भने विवादहरू हुन्छन्, जहिले पनि विवादहरू आएकै छन्, विवादहरू चाहिँ सुल्झिन्छन्, विवाद निस्केन भने कहिले पनि समाज अगाडि बढ्दैन। तर यहाँ के हुन आयो भने अगाडि एउटा कुरा छ, पछाडि एउटा कुरा छ। मैले एउटा के मात्रै भन्न चाहन्छु साथीहरूलाई, साथीहरू एनआरएनको एउटा मुख्य उद्देश्य के हो भने सञ्जाल बढाउने हो, हामीले सञ्जाललाई घटाउने होइन। तर पनि हामीले यसतर्फमा साथीहरूले के भइदियो भने आउन पनि खोज्ने, जुत्ता पनि खोल्ने जुन प्रवृत्ति भएको छ, जहाँ पनि जुत्ता लगाएरै आउनुहोस्, ढुक्कसित आउनुहोस् र संस्था बिगार्ने प्रयत्न चाहिँ नगर्नुहोस्। र हामी चाहिँ यो भन्न चाहन्छौँ र पूर्ववक्ता हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नुभयो हाम्रो एनआरएनए आइसिसीको चाहिँ पोलिसी के हो र कुन पोलिसीमा हामी जानुपर्छ भन्ने। त्यसो भए अहिले जुन एक्जिक्युटिभ कमिटीले गरिरहेको चाहिँ निर्वाचन कमिटीले जुन फलो गरिरहेको छ एक्जिक्युटिभ कमिटीलाई जुन यो कार्यक्रमहरू भइराखेको छ, यो चाहिँ नियमितसँग छ र यो अनुसार गएकोलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ। र कोही साथीहरू चाहिँ बाहिरबाट आफ्नै हिसाबबाट आउनुहुन्छ भने म एज आइसिसी मेम्बरको हैसियतले यो भन्न चाहन्छु, उहाँहरू चाहिँ हाम्रो नियमभित्र हुनुहुन्न र बाहिरबाट आउने साथीहरूलाई हामी एक्सेप्ट गर्न सक्दैनौँ। त्यही भन्दै मैले दुई शब्द।